नमस्ते, good morning, welcome or welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा। र अहिले चाहिँ हामी बिहानै उठेर सिटिङ रुममा आइसकेको छौँ होइन।
मभन्दा पनि सानो फेरि रहेछ
यहाँ चाहिँ अब त्यो सामानहरू हटाउँदैछ नि त। यहाँ हेर्नुहोस् नि मेरो 9 वर्ष अगाडिको सर्ट,
तिम्रो यी 15 वर्ष अगाडिको प्यान्ट पनि पाएँ।
यो चाहिँ हौरे बोलेको हेर्नु त म
यही यो सर्ट लाएर आउँथ्यौ तिमी मलाई भेट्नु, मैले राखिदिरहेको।
कति मलाई पनि सानो पो होला जस्तो हुन्छ।
हेर त मामा त्यत्रो थियो सर्ट तिम्रो।
हाइट चाहिँ होइन, वेट चाहिँ हौ।
या बाउला त यत्रो हुन्छ।
सोच्नु त लु, कस्तो लुती चाहिँ थियो होला म, अहिले पनि नयाँ रहेछ। यस्तो छ गाइस, देखियो होला म पहिला यस्तो लुती थियो। अब अहिले चाहिँ आज चाहिँ यहाँ सामानहरू आउँदैछ नि त, त्यसको लागि चाहिँ अब यहाँ साफ सुग्घर हुँदैछ, बदामले साफ सुग्घर गर्दैछ हो। म पनि गफ मात्रै हानेको छुइनँ, यहाँ म पनि गर्दैछु होइन। तर मलाई चाहिँ यस्तो रिङ्गाटो चल्छ यहाँभित्र आउने बित्तिकै, सामानहरू च्याल्याल्याला पारेको देख्दा के हो रिङ्गाटो चलेर आउँछ। अब लुगाहरू त्यहाँ त्यसरी खाँदेको थियो, अब त्यो डल्लै निकालेर यहाँभित्र स्टोर रुममा राखिरहेको छु, किनकि यहाँ चाहिँ अब एकदम नयाँ नयाँ सामानहरू हालिसकेपछि यहाँ चाहिँ सुत्नु नो एलाउड, किनकि अब यहाँ देखि नै हाल्नु भयो यो सोफाहरू कस्तो बिग्रिसकेको छ, कस्तो मैला भएको छ सोफामा सुतेर, के भन्नु। त्यही भएर चाहिँ यहाँ चाहिँ अब सामानले नै ड्याम्मै हुन्छ, त्यहाँबाट यो चाहिँ अब हटिन्छ। अन्त तपाईँलाई देखाउँछु, आज चाहिँ कार्पेट पनि लाग्छ यहाँ, सबै देखाउँछु तपाईँहरूलाई है।
Full stop.
दराज चाहिँ निकालिसकेको चाहिँ यहाँ चाहिँ ऊ पानलाई इङ्ग्लिसबाट के भन्छ भन्ने म कन्फ्युजन भइरहेको छु, कमेन्टमा भनिदिनुहोस् है तपाईँहरूले जान्नुहुन्छ भने। यहाँ त ओइ तेरो दिवानाहरू पुरा छ तल मिस गर्नेहरू, यहाँ हेरिदिइहाल्न, एक झलक फ्लाइङ किस हानिदिइहाल्न भन्दै गर्नु छिटो न।
छैन।
सी is not single नि त, सी is double, त्यही भएर फ्लाइङ किस नदिएको। भरे फेरि यसको बोयफ्रेन्डले फोन गरेर औ तिमीले त्यो अञ्जलीको भिडियोमा कसलाई फ्लाइङ किस दिएको हाँ भन्दै भन्छ भने है। उयो होइन यसको हो कि होइन लु भन्न, मस्केको मुस्कान मुस्कान हेरिहाल्नु नि यसको अनुहारमा डबल भन्दाखेरि चाहिँ कत्तिको चाहिँ मुस्कान मुस्कान।
अल्छी लाग्यो। डबल है, म चाहिँ डबल।
त्यो अब चाहिँ यहाँ अलिअलि म त यस्तो त अल्छी लाग्यो मान्छे च्याला हालेको।
वाइपर खोइ उयो डोमालाई छ।
के अरे
यसलाई वाइपर खोइ भनेको।
वाइफाई चाहिँ किन चाहियो, मपले पुस्छु।
ए
मलाई याद भयो, मलाई याद भयो,
बेसी भुइँ त पुस्दैन त्यो डल्लै। वा त्यो सफा थाङ्नामा वाइपर लगाए त्यहाँदेखिको सर्ट सर्ट पुस्नुपर्छ।
मलाई याद भयो के भन्नु आँटेको थियो।
वाइफाई त अस्ति भचाइरहेको थियो, कुन चाहिँले हो त्यो टुक्रा पनि कोनि कहाँ छ?
मलाई याद भयो के के भन्नु आँटेको थियो अञ्जलीलाई हिजोको होइन?
छ्या कसम म त्यस्तो भन्दिनँ।
त्यो हो। अब चाहिँ यो सफा गर्नुपर्ने हुन्छ हो।
झगडा पर्दैन अहिले।
फोटो फ्रेम चाहिँ के गर्नु भयो, त्यो पाउँछ त्यो उयो गर्ने सिल्भर प्ले बटनहरू पनि छ यति बेसी
अब त्यो सिल्भर प्ले बटनतिर त उयो लाउनुपर्छ, काँटी लाउनुपर्छ। त्यो अरू फ्रेममा चाहिँ त्यो एउटा स्टिकर पाउँछ, के
यसो टप्पै टालेर चाहिँ उयो गर्यो होइन?
होइन। त्यो चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा त्यो चाहिँ अब रेन्टको घरमा भए चाहिँ त्यस्तो गर्नु ठिकै हुन्थ्यो, अर्का घर भत्किन्छ भन्ने।
डबल स्टिकर पनि होइन त्यो।
अब यो त यहीँ बस्ने हो, फिक्स हो। अन्त एउटा जग्गामा यहाँ चाहिँ टक्टर यो चाहिँ फिक्स राख्नुपर्छ भनेर डरमा
अन्त फोटो फ्रेम कति छ तँ डल्लै ग्रिल मेसिन हालिदिन्छस्, कस्तो हाँस्यो त्यो।
घरै भत्किन्छ। फोटो फ्रेम कति बेसी छ।
एउटा टेप पाउँछ बुझिस्, त्यो डबल टेप पनि होइन, होइन त्यो डबल टेप पनि
ए डबल टेप होइन,
मैले बुझेँ कुन चाहिँ भनेको।
होइन, अर्कै टेप हो। त्यो टेप चाहिँ के हुन्छ भन्दाखेरि भोलि पर्सि निकाल्दा पनि सजिलोसँग सट्टै निस्किन्छ, त्यो पेन सेन पनि उक्लिँदैन।
ह्याङ्गर जस्तै हुन्छ होइन, सानो खालको ह्याङ्गर जस्तै पनि हुन्छ होइन?
कहाँ पाउँछ त्यो चाहिँ?
त्यो कुन निकाल्नु त्यो बुझाएको छु।
नेपालीहरूको खाजा अब हो। एउटा दराज चाहिँ हेर्नु नि यहाँनिर राखेको कस्तो मजाको देख्यो है मामा। अब चाहिँ यसमा न्युज पेपर छ्याक्कै ओछ्याएर चाहिँ लुगाहरू डल्लै मामाको चाहिँ यहाँ जान्छ। यहाँ सफा भयो, मिठो निन्दा लाग्छ होला आज त है। यहाँ चाहिँ यतिको गरिसकेको छौँ। यहाँ कार्पेट लाउनु हुँदैछ, यहाँ दाजु बोलाएको छु कार्पेट लाउने चाहिँ। मामा चाहिँ होइन नि, फेरि मामाले चाहिँ सघाइदिनु हुँदैछ। यहाँ चाहिँ सब पुछपाछ गरिसकेको, यहाँ भुइँ सोफा धुइ धाइ गरेर चाहिँ अब यहाँ यसरी बसेको शीतल ताप्दै यस्तो गरम है। यो रुम मात्रै है शीतल चाहिँ है। अब माथि त कम त गरम छैन नि त, माथिल्लो माथि हामी बस्ने। अब चाहिँ पानी पनि पर्दैछ फेरि, अब त्यो सामान लिएर आउँछ यस्तो पानी झरीमा। म त बाबारे सोच्दै पगला हुन्छु यस्तो चाहिँ है। अब हिजोसम्म काम थिएन, पानी परेन होइन। अब आज काम छ, आज पानी पर्यो। अब यहीँ त पानी पर्दैछ सिम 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 सिम, झन् गान्तोक चाहिँ कस्तो चाहिँ होला है। के गर्नु, यस्तै हो, यस्तै हो गाइज, यस्तै हो।
र अब चाहिँ आज सामान आयो भने चाहिँ यहाँ लगाएर चाहिँ तपाईँलाई एकदम फाइनल लुक देखाउँछ हाम्रो सिटिङ रुम चाहिँ कस्तो देख्छ भने। मैले तपाईँहरूलाई अस्तिदेखिको देखाएको थिएन सिटिङ रुम। सिटिङ रुम चाहिँ किन नदेखाएको भने चाहिँ यो त्यो खाली सिटिङ रुम देखाएर त के गर्नु होइन मामा, त्यही भएर हो। अब चाहिँ सामानहरू हाल्दैछौँ है, सबै गर्नुहुँदैछ। यहाँ चाहिँ ब्यान्डर तल हुँदैछ।
हावा छ नि तर यहाँ हावा पर्छ
ला
अलिक उचालो उचालो एकछिन उचालो।
अलिक पारा चाहिँ नलिँदैछ यो मामाले।
पवित्र फर्निचर।
र गाइस अब चाहिँ हाम्रो घरको सोफाहरू सबै आइसकेको छ र तपाईँहरूलाई म देखाउँछु यता कस्तो खुसी लागिरहेछ। बल्ल बल्ल कम्प्लिट भयो घर चाहिँ होइन। अब अलिअलि अझै गर्नु नै छ, त्यो सानोतिनो त भइहाल्छ होइन। त्यो सक्न आँट्यो, अब फेरि गऱ्यो भने रिस हुन्छ यसरी। यता साइडको सक्यो, यहाँ साइडको सक्यो, बाहिर सामान आइसकेको छ हो। सामान त मैले टक टक सोचिरहेको छु अब। अन्त यो टालिदिँदै अझै एकछिन पर्खिनुहुन्छ अरे नि त। यहाँ चाहिँ सोफा चाहिँ यो हो हाम्रो नयाँ सोफा, जो चाहिँ विष्णु म दुईजना मिलाइ बनाउँदैछ, मिलाउँदैछ। र यहाँ चाहिँ रहेको छ अलमारी होइन। यहाँ चाहिँ अब काँसाको सामानहरू पुरा छ त्यो राख्ने होइन। यो चाहिँ हो टिभी युनिट, यहाँ देख्नु सक्नुहुनेछ। अब चाहिँ यो सबै मिलाइसकेर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ, के कस्तो बनिन्छ भनेर है। र गाइज यहाँ चाहिँ यसरी मिलाएको छ है। यो सोफा भयो हो, पुरानो सोफा, यसको कभर चाहिँ मैले निकालेर धुनेमा हालेको छु होइन। यो सोफा भयो, यो सोफाको टेबल भयो होइन। र यो चाहिँ बस्ने सिटहरू भयो, के भन्छ यसलाई, जेसुकै भन्नु चाहिँ बस्ने भनेपछि बुझिहाल्नु। यो पुरानो सोफा भयो होइन। यो दुईवटा र यो चाहिँ मलाई गिफ्ट पठाइदिनु भएको उहाँहरूले, thank you so much है। र यो पुरानैको यता अलिक कस्तो मिलेन कि यहाँ यो एल सेपको सोफा भएर। र यो चाहिँ डेन होइन, यो भयो टिभी युनिट होइन। हाम्रो सिल्भर प्ले बटन देखि नै सक्नुहुनेछ नयाँ अब होइन। यहाँ अब यो स्टोरमा चाहिँ दैलो लाउनु पर्ने हुन्छ यहाँ चाहिँ। र यो चाहिँ हो अलमारी, अलमिरा के भन्छ त्यही हो होइन। र यति गरेर चाहिँ हत्तु बनाएर कुरा गरेर हो। केटाहरू त अहिलेसम्म आएको छैन, ऊ भर्खर हर्न बजाउँदैछ आइपुगेँ भनेर। सघाउनु आउनु त छैन, झन् छिटो आउला भनेको त मिलाउनु आउनु। अब भर्खर आउँदैछ सरहरू चाहिँ, अन्त आफ्नो चाहिँ हालत यस्तो छ। र यो सबै सामान चाहिँ पवित्र फर्निचरबाट लिएको हो मैले है, जहाँ चाहिँ जुन चाहिँ अब सिलगढीमा त छँदै नै छ उहाँहरूको ब्रान्च होइन। सिलगढीमा भयो, जोरथाङ, रानीपुलमा पनि अभाइलेबल छ है। रानीपुलमा त मैले अस्ति पनि एड्रेस देखाइहालेँ, योपालि पनि अब कहाँनिर भन्दा रानीपुलमा त्यो एसबिआई छ नि, एसबिआई रानीपुल अलिक मुनि पुगेपछि एसबिआईको त्यहाँ टर्निङदेखि अलिकति माथि आएपछि टक्कै त्यहीँ छ। नम्बरहरू पनि हालिदिन्छु, तपाईँहरू पनि गएर भिजिट गर्नुहोस् होला होइन। भिजिट गरेर उहाँहरूसँग क्वेरी गरेर नम्बर पनि हालिदिन्छु, उहाँहरूलाई अर्डर गर्नुहोस् होला। एकदमै राम्रो अफरहरू पनि पाउनु सक्नुहुनेछ। र त्यही हो गाइस। अब चाहिँ केटाहरू आउँदैछ, हेरौँ उनीहरूले वा त भन्छ होला नि, आफूले नगरेपछि अरूले गर्दा त वा। तर अब यो सिटिङ रुममा अब मैले यस्तो बनाएँ होइन, तर यहाँ चाहिँ अब सुत्ने सिस्टम चाहिँ हुँदैन। अब यहाँ सुत्नु थाल्यो भने चाहिँ के हुन्छ भने च्याल्याल्याला होइन, पाहुना पातहरू आउने जग्गा हो, यहाँ त सुत्नु भएन। अब माथि नै एडजस्ट गरेर मामा जहाँ सुत्नु हुँदैछ त्यहाँ खाली नै त छ, एउटा डेनमा मात्रै सुत्नु हुँदैछ मामा, यतापट्टि खाली छ, म्याट्रेस पनि छँदैछ, भुइँ मच्छर लगाएर सुत्यो, बिहान टक्कै म्याट्रेस उठाएर राख्यो। त्यस्तो सिस्टम गऱ्यो भने चाहिँ एकदम राम्रो। सिटिङ रुममा चाहिँ नो स्लिपिङ, अब चाहिँ सब हराइदिएको छु मैले। आफूले ओए जुत्ता आफूले गरेन अरूले ठिकै पार्दैन त वा नै हो नि, झन् छिटो आउला मिलाउनु भनेको त अब कस्तो बिजोग भयो नि हौ।
तर दामी मिलाएछ।
विष्णु म मामा तिनजना मिलेर मिलाएको अन्त आमा।
आइज भाइ, हेर न, जुत्ता खोलेर आइज न।
आची लजाएको नेकलेसहरू आची उभियानो पिकअप गर्दैछु। कस्तो भएछ?
राम्रो छ।
दामी भएछ।
त्यही
हिजोसम्म त खाली थियो है,
अनि हिजो जानुसम्म अर्कै थियो,
के हाल्नु
टेबलहरू हाल्नुपर्छ नि हौ
के भयो के भयो?
है,
आउँदैन सामान हाल्नु।
हिजो जानुसम्म अर्कै थियो, आज फेरि अर्कै चेन्ज छ त भनेर अर्कै जग्गामा आएको थियो।
के रहेछ? पनिर थिएन।
के होला।
अब एउटा टेबल त्यहीँ आउँछ आउँछ किन हाल्नु?